पास में आए, मन हो शांत तन हो शीतल, पावन सुख बरसाए, पावन सुख बरसाए। शांति सागर की लहरें। चलता चलता उस सागर में जब कोई खो जाए, चलता चलता उस सागर में जब कोई खो जाए, हीरे मोती शिव सागर से वो अनोखे पाए। शांति से भर भर नैना शांति सबको लुटाए, शांति सबको लुटाए। शांति सागर की लहरें। शांति अमृत के सागर में जो कोई गहरा जाए, शांति अमृत के सागर में जो कोई गहरा जाए, आनंद के झूले झूले आत्म तृप्ति वो पाए। पा लिया अब जो पाना था, फिर वो आत्मा गाए, फिर वो आत्मा गाए। शांति सागर की लहरें।
ओम शान्ति। मीठे प्यारे बाबाको आजको महावाक्य छ। मिति 2077 साल असार 12 गते शुक्रबार, तदनुसार 26/6/2020 को। प्यारे बाबा हामीलाई मुख्य सारमा भन्नुहुन्छ, मीठे बच्चे, तिमी अहिले श्रीमत अनुसार शान्तिको गहिराईमा जान्छौ। तिमीलाई बाबाबाट शान्तिको वर्षा मिल्छ, शान्तिमा सबै कुरा आउँछ। बाबा हामीलाई मुख्य सारमा भन्दै हुनुहुन्छ कि हामी बच्चाहरूलाई बाबाले अहिले जुन श्रीमत दिनुहुन्छ त्यस अनुसार हामी अहिले शान्तिको गहिराईमा जाँदैछौँ। जुन ज्ञान बाबाको रहेको छ, यो बेहदको ज्ञान जब हामी सुन्छौँ, आफूमा धारण गर्छौँ, तब हामीलाई त्यो शान्तिको अनुभूति हुन्छ। हामी बच्चाहरूलाई बाबाबाट शान्तिको त्यो वर्षा मिल्छ, शान्तिमा नै सबै कुरा आउँछ। प्रश्नमा बाबा सोध्नुहुन्छ, नयाँ दुनियाँको स्थापनाको मुख्य आधार के हो? नयाँ दुनियाँको स्थापनाको मुख्य आधार के हो? उत्तर छ पवित्रता।
बाबा जब ब्रह्मातनमा आएर नयाँ दुनियाँ स्थापना गर्नुहुन्छ, तिमी आपसमा भाइ बहिनी हुन्छौ। स्त्री पुरुषको भान मेटिन्छ। यस अन्तिम जन्ममा पवित्र बन्यौ भने पवित्र दुनियाँको मालिक बन्छौ। तिमीले आफैसँग प्रतिज्ञा गर्छौ, हामी भाइ बहिनी भएर रहनेछौँ, विकारको दृष्टि राख्ने छैनौँ, एक अर्कालाई सावधान गरेर उन्नति गर्नेछौँ। बाबा हामीलाई आज विशेष रूपमा प्रश्न सोध्नुभयो कि नयाँ दुनियाँको स्थापनाको लागि मुख्य आधार के हो र उत्तर बताउनुहुन्छ बाबा, पवित्रता। जब बाबा यस धरामा आएर ज्ञानको जुन बिगुल बजाउनुहुन्छ ब्रह्मातनद्वारा भने नयाँ दुनियाँको स्थापना तब हुन थाल्छ। र तब बाबाले जब नयाँ दुनियाँको स्थापना गर्नुहुन्छ, हामी बच्चाहरूलाई आफ्नो बनाउनुहुन्छ, मान भगवानको सन्तान हामी आपसमा भाइ बहिनी हुन्छौँ। स्त्री पुरुषको भान मेटिन्छ। आत्माको स्मृतिमा जब हामी रहन्छौँ भने देहको भान त्यहाँ रहँदैन। यस अन्तिम जन्ममा पवित्र बन्छौँ, पवित्र दुनियाँको तब मालिक हामी बन्न सक्छौँ। त बाबा भन्नुहुन्छ कि तिमीले आफैसँग प्रतिज्ञा गर्छौ, हामी भाइ बहिनी भएर रहन्छौँ, विकारको दृष्टि राख्ने छैनौँ, एकअर्कालाई सावधान गरेर उन्नति गर्नेछौँ। यसरी जब हामी बच्चाहरूमा ज्ञान आउँछ, ज्ञानको धारणा मनमा हुन्छ, तब दृढ निश्चय हुन्छ कि आपसमा साँच्चीकै हामी भगवानको सन्तान आत्मा आत्मा भाइ भाइ रहेछौँ र विकारको दृष्टि त्यहाँ रहन जाँदैन। एक आपसमा सँगसँगै रहेर पनि ज्ञानको कुराहरू लेनदेन गर्दै अवगुणहरूमाथि विजय प्राप्त गर्नको लागि सावधानी गरेर सावधान गर्दै उन्नति एकअर्कामा ल्याउने गर्छौँ। गीत आज जाग सजनिया जाग, नवयुग आया कि आया। ओम शान्ति। प्यारा रुहानी बच्चाहरूले गीत सुन्यो अनि बुद्धिमा स्वदर्शन चक्र घुम्यो। बाबा पनि स्वदर्शन चक्रधारी कहलाउनुहुन्छ, किनकि सृष्टिको आदि मध्य अन्त्यलाई जान्नु यो हो स्वदर्शन चक्रधारी बन्नु। त्यसरी जब हामीलाई बाबाले गीतमा भन्नुहुन्छ जाग सजनी जाग, अब नयाँ दुनियाँ आउँदैछ, तब फेरि पनि यो कलियुगको अन्त्य र सतयुगको सुरुवात हुँदैछ भने त्यो स्वदर्शन चक्र सृष्टि चक्रको ज्ञान बुद्धिमा फिर्न जान्छ। त्यसरी बाबालाई पनि स्वदर्शन चक्रधारी भनिन्छ, किनकि उहाँमा आदि मध्य अन्त्यको ज्ञान रहन जान्छ र त्यही ज्ञान हामी बच्चाहरूलाई जब दिनुहुन्छ भने हामी पनि स्वदर्शन चक्रधारी बन्छौँ। यी कुरा बाबा सिवाय अरू कसैले सम्झाउन सक्दैन। तिमी ब्राह्मणहरूको सारा कुरा शान्तिमा आधारित छ। सबै मनुष्यहरूले भन्छन् पनि शान्ति देवा, हे शान्ति दिनेवाला, तर थाहा कसैलाई पनि हुँदैन, थाहा कसैलाई पनि छैन। शान्ति कसले दिन्छ वा शान्तिधाममा कसले लैजान्छ, यो केवल तिमी बच्चाहरूले मात्र जानेका छौ। ब्राह्मण नै स्वदर्शन चक्रधारी बन्छन्, देवताहरू स्वदर्शन चक्रधारी कहलाउन सक्दैनन्। आदि मध्य अन्त्यको ज्ञान अहिले ब्राह्मणको स्थितिमा रहेर हामीले बाबाबाट पाएको छौँ। ब्राह्मण वर्णमा आएर जब हामीले ज्ञान पाउँछौँ भने अहिले मात्रै हामी ब्राह्मणको रूपमा स्वदर्शन चक्रधारी बन्छौँ, बाँकी देवताहरूमा पनि यो ज्ञान रहने छैन। बाबा भन्नुहुन्छ कति रात दिनको फरक छ। बाबाले तिमी बच्चाहरूलाई सम्झाउनुहुन्छ, नम्बरवार पुरुषार्थ अनुसार तिमी हरेक स्वदर्शन चक्रधारी हो। बाबालाई याद गर्नु छ, यो नै मुख्य कुरा हो। बाबालाई याद गर्नु अर्थात् शान्तिको वर्षा लिनु। जब बाबालाई अर्थात् शान्तिको सागर आफ्नो परमपिता परमात्मालाई हामी याद गर्छौँ भने हामीलाई त्यो शान्तिको वर्षा प्राप्त हुन्छ।
शान्तिमा सबै कुरा आउँछ। तिम्रो आयु पनि लामो हुन्छ, काया पनि निरोगी बन्दै जान्छ। जब मनमा शान्ति आउँछ, आत्मामा शान्ति हुन्छ भने स्वतः नै आयु पनि लामो हुन्छ, शरीर पनि निरोगी रहन्छ। बाबा बाहेक अरू कसैले पनि स्वदर्शन चक्रधारी बनाउन सक्दैन। आत्मा नै बन्छ, बाबा पनि हुनुहुन्छ, किनकि उहाँमा सृष्टिको आदि मध्य अन्त्यको ज्ञान छ। गीत पनि सुन्यौं, अहिले नयाँ दुनियाँको स्थापना भइरहेको छ। गीत त मनुष्यले नै बनाएका हुन्। बाबाले बसेर सार सम्झाउनुहुन्छ। उहाँ हुनुहुन्छ सबै आत्माहरूका पिता, त्यसैले सबै बच्चाहरू आपसमा भाइ भाइ हुन्छन्। भगवानको सन्तान आत्मा आत्मा सबै हामी आपसमा भाइ भाइ हौँ। बाबाले जब नयाँ दुनियाँ रच्नुहुन्छ अनि प्रजापिता ब्रह्माद्वारा तिमी भाइ बहिनी बन्छौ। हरेक ब्रह्मकुमार कुमारी हो। यो बुद्धिमा रहनाले फेरि स्त्री पुरुषको भान हट्छ। मनुष्यले यो बुझ्दैनन् हामी पनि वास्तवमा भाइ भाइ हौँ। बाबाले रचना रच्नुहुन्छ अनि भाइ बहिनी हुन्छौँ। विकारी दृष्टि निस्कन्छ। बाबाले याद पनि दिलाउनुहुन्छ। तिमीले बोलाउँदै आएका छौ, हे पतित पावन, अब म आएको छु, तिमीलाई भन्छु यो अन्तिम जन्म पवित्र रह्यो भने तिमी पवित्र दुनियाँको मालिक बन्छौ। त बाबाले हामीलाई जुन हामी आत्माहरूले भक्तिमा पुकार गरेको थियौँ, त्यो पुकारको याद दिलाउँदै हुनुहुन्छ कि भगवानलाई बच्चाहरूले नै पुकारेका थिएन, अहिले भक्तजनहरूले पनि पुकारिरहेका छन्, हे पतित पावन आउनुहोस् भनेर। तब बाबा यस धरामा आएर हामीलाई भन्नुहुन्छ, बच्चे यो अन्तिम जन्म मलाई याद गर, पवित्र रह्यो भने नै पवित्र दुनियाँको मालिक बन्छौ। यो प्रदर्शनी त तिम्रो घर घरमा हुनु छ, किनकि तिमी बच्चाहरू ब्राह्मण हौ। तिम्रो घरमा यी चित्रहरू अवश्य हुनुपर्छ। चित्रद्वारा सम्झाउन धेरै सहज हुन्छ। 84 को चक्र त बुद्धिमा छ। ठिक छ, तिमीलाई एक ब्राह्मणी टिचर दिन्छु, उनले आएर सेवा गरेर जानेछिन्। तिमीले प्रदर्शनी खोल। भक्ति मार्गमा पनि कसैले कृष्णको पूजा अथवा मन्त्र जन्त्र आदि जानेका छैनन् भने ब्राह्मणलाई बोलाउँछन्, उनले सधैँ आएर पूजा गर्छन्। तिमीले पनि मगाउन सक्छौ। हुन त यो धेरै सहज छ। बाबा बताउनुहुन्छ ज्ञानको कुरा जब नयाँ नयाँहरूलाई हामीले सम्झाउन सक्दैनौँ भने कोही बहिनीहरूलाई, कोही निमित्त आत्मा सेवाधारीहरूलाई बोलाएर सम्झाउन लगाउन सकिन्छ, सेवा गर्न सकिन्छ यसरी। हुन त यो ज्ञान छ त धेरै सहज। बाबाले प्रजापिता ब्रह्माद्वारा सृष्टि रचेको भए अवश्य ब्रह्मकुमार कुमारीहरू भाइ बहिनी बनेको हुनुपर्छ। प्रतिज्ञा गर्छन् हामी दुवै भाइ बहिनी भएर रहन्छौँ, विकारी दृष्टि राख्ने छैनौँ। जब बाबाको बच्चा बनिन्छ, आपसमा त्यो देहको नाता विशेष रूपमा जुन पहिला थियो त्यो भान जब बिर्सिनमा आउँछ र अर्को दैहिक नाता आत्मिक दृष्टिको नाता जब जोड्नमा आइन्छ भने तब भाइ बहिनी अर्थात् अर्को रूपमा आत्मा आत्मा भाइ भाइको दृष्टि रहन जान्छ र त्यहाँ कुनै पनि विकार बीचमा आउँदैन। एक अर्कालाई सावधान गरेर उन्नति गर्छौँ। मुख्य हो नै यादको यात्रा। र यसरी हामीमा जब ज्ञान आउँछ भने हरेक आत्माले यो भन्ने गर्छौँ कि एकअर्कामा हामी साथमा रहेर पनि उन्नतिको लागि सावधान एकअर्कालाई गर्दै हामी उन्नति गर्नेछौँ। त मुख्य हो नै यादको यात्रा। उनीहरू साइन्सको बलले कति माथि जाने कोसिस गर्छन्, तर माथि कुनै दुनियाँ कहाँ छ र? यो हो साइन्सको अतिमा जानु। अहिले तिमी श्रीमत अनुसार साइलेन्सको अतिमा जान्छौ।
उनीहरूको हो साइन्स, यहाँ त तिम्रो छ साइलेन्स। दुनियाँमा विज्ञानको बल अहिले अतिभन्दा अति रूपमा प्रयोग भइरहेको छ भने हामी बच्चाहरूलाई बाबाले साइलेन्सको ज्ञान दिनुभएको छ र साइलेन्सको बलद्वारा हामी आत्मा आफूलाई पवित्र बनाउँदैछौँ, पवित्र दुनियाँमा जाँदैछौँ। बच्चाहरूलाई थाहा छ आत्मा त स्वयं शान्त स्वरूप छ, यस शरीरद्वारा केवल पार्ट खेल्नु छ, कर्म बिना त कोही रहन सक्दैन। बाबा भन्नुहुन्छ आफूलाई शरीरबाट अलग आत्मा सम्झेर बाबालाई याद गर्यो भने तिम्रो विकर्म विनाश हुन्छ। धेरै सहज छ। सबैभन्दा बढी जो मेरा भक्त अर्थात् शिवका पुजारी छन् उनीहरूलाई सम्झाऊ। उच्चभन्दा उच्च पूजा शिवको हुन्छ, किनकि उहाँ नै सर्वका सद्गति दाता हुनुहुन्छ। बाबा विशेष भन्नुहुन्छ प्रायःजसो मुरलीमा कि सदैव सबैभन्दा बढी जो संसारमा शिवका भक्तहरू छन् उनीहरूलाई गएर ज्ञान सुनाऊ, भक्तिको फल ज्ञान देऊ, जसबाट हरेक आत्माले उच्चभन्दा उच्च शिव जसको पूजन गरिरहेका छौँ उहाँको बारेमा र आफू आत्माको बारेमा उनीहरूलाई ज्ञान मिलोस्, किनकि उच्चभन्दा उच्च शिव बाबा नै हुनुहुन्छ जो सर्वको सद्गति दाता हुनुहुन्छ। अहिले तिमी बच्चाहरूलाई थाहा छ बाबा आउनु भएको छ, सबैलाई साथमा लैजानुहुन्छ। आफ्नो समयमा हामीले पनि ड्रामा अनुसार कर्मातीत अवस्था प्राप्त गर्छौँ, फेरि विनाश हुन्छ। हामी आत्माहरू सत्वप्रधान बनौँ, यसको लागि पुरुषार्थ धेरै गर्नु छ। बाबाको श्रीमतमा चल्नु छ। श्रीमद् भगवत गीता भन्छन्, कति ठुलो महिमा छ गीताको, कति ठुलो महिमा छ। नाम नै राखिएको छ श्रीमद् भगवत गीता, अर्थात् भगवानले आएर दिनुभएको श्रीमत रूपी जुन ज्ञानको गीतलाई नै विशेष रूपमा गीता भनेर गायन गरिएको छ। देवताहरूको पनि महिमा गाउँछन्, सर्वगुण सम्पन्न, 16 कला सम्पूर्ण, सम्पूर्ण निर्विकारी, मर्यादा पुरुषोत्तम, अहिंसा परमो धर्म। बाबाले नै आएर सम्पूर्ण पावन बनाउनुहुन्छ। जब सम्पूर्ण पतित दुनियाँ बन्छ तब नै बाबाले आएर सम्पूर्ण पावन दुनियाँ बनाउनुहुन्छ। सबैले भन्छन् हामी भगवानका बच्चा हौँ, त्यसैले अवश्य पनि स्वर्गको वर्षा हुनु छ। बाबा बताउनुहुन्छ कि हरेकले भन्ने त गर्छन् कि म भगवानको सन्तान हुँ, हामी सबै भगवानको बच्चा हौँ, त अवश्य पनि भगवानले आफूले रच्नु भएको स्वर्गको अधिकार नै आफ्नो बच्चाहरूलाई दिनुहुन्छ भने त्यो अधिकार पनि बच्चाहरूको साथमा हुनु छ। प्रजापिता ब्रह्माद्वारा अहिले हामी भाइ बहिनी बनेका छौँ। कल्प पहिला पनि बाबा आउनुभएको थियो, शिव जयन्ती मनाउँछन्। अवश्य पनि पहिला अहिले जस्तै शिव बाबा यस धरामा आउनुभएको थियो, यो कल्याणको कार्य गर्नुभएको थियो र त दुनियाँमा भक्तिमा शिव जयन्ती मनाउने गरिन्छ। अवश्य प्रजापिता ब्रह्माद्वारा अवश्य प्रजापिता ब्रह्माका बच्चाहरू बनेका हुनुपर्छ। बाबासँग प्रतिज्ञा गर्छन्, बाबा हामी आपसमा साथी भएर पवित्र रहन्छौँ, हजुरको आज्ञामा चल्छौँ, कुनै ठुलो कुरा छैन। अहिले यो अन्तिम जन्म हो, यो मृत्युलोक खत्तम हुनु छ। अहिले तिमी समझदार बनेका छौ। कसैले आफूलाई भगवान भन्छन्, भन्न सक्छौ भगवान त सर्वका सद्गतिदाता हुनुहुन्छ, यिनले फेरि आफूलाई कसरी कहलाउन सक्छन्? तर सम्झन्छौ ड्रामाको खेल हो। बाबा बताउनुहुन्छ कि संसारमा अहिले अनेक आत्माहरू छन् जसले आफूलाई भगवान कहलाउँछन्।
तब उनीहरूलाई भन्न सकिन्छ कि भगवान त सर्वको सद्गतिदाता हुनुहुन्छ। यदि स्वयंले सर्वको सद्गति गर्न सक्दैन भने आफूलाई कसरी भगवान भन्ने त? तर यो भन्नु पनि बाबाले सम्झाए अनुसार हामी बच्चाहरूलाई ज्ञान छ कि यो त ड्रामाको खेल हो। बाबाले तिमी बच्चाहरूलाई स्वदर्शन चक्रधारी बनाइरहनु भएको छ। बाबा भन्नुहुन्छ, अब सेवामा तत्पर भएर लाग, घर घरमा प्रदर्शनी खोल। यसभन्दा महान पुण्य कुनै हुँदैन। अहिलेको हाहाकारको दुनियाँमा जहाँ शान्ति भनेर हरेक आत्माहरू खोजिरहेका छन्, मन्दिर मस्जिद धाइरहेका छन् र पनि शान्तिको प्राप्ति भइरहेको छैन। अशान्ति नै अशान्ति फैलिएको छ, हत्या हिंसा बढिरहेको छ। त यस समयमा जब हामीले सच्चा शान्ति प्राप्त हुने ज्ञान दिन्छौँ, सत्य परमात्माको ज्ञान, स्वयं आत्माको ज्ञान दिएर हरेक आत्मालाई त्यो आफ्नो सद्गुण स्वरूपको ज्ञान जब बोध गराउन सक्छौँ भने बाबा बताउनुहुन्छ यो भन्दा महान पुण्य कुनै हुँदैन। कसैलाई बाबाको मार्ग बताउनु यो जस्तो ठुलो दान कुनै हुँदैन। बाबा भन्नुहुन्छ, म एकलाई याद गर्यो भने पाप नाश हुन्छ। बाबालाई बोलाउँछौ पनि यसैको लागि, हे पतित पावन लिबरेटर गाइड आउनुहोस्। भगवानलाई भक्तिमा पुकार पनि यसैको लागि गरेको थियौँ कि हे पतित पावन आएर हामीलाई पावन बनाउनुहोस्। लिबरेटर अर्थात् मुक्तिदाता हामीलाई यो दुःखधामबाट मुक्त गर्नुहोस्। सच्चा घरको सत्य ज्ञान हामीलाई दिएर त्यसको बाटो देखाउनुहोस् भनेर हामीले पुकारेको थियौँ। तिम्रो पनि नाम पाण्डव गायन गरिएको छ। बाबा पनि पण्डा हुनुहुन्छ, सबै आत्माहरूलाई लैजानुहुन्छ। ती हुन् शरीरधारी पण्डा, यी हुन् रुहानी। त्यो जिस्मानी यात्रा, यो रुहानी यात्रा। दुनियाँमा हुन्छ जिस्मानी शारीरिक यात्रा भने यहाँ छ आत्माको यात्रा, जहाँ हामी आत्माको घर पुग्ने गर्छौँ यो आत्मिक यात्रामा। सतयुगमा भक्ति मार्गको जिस्मानी यात्रा हुँदैन, त्यहाँ तिमी पूज्य बन्छौ। अहिले बाबाले तिमीलाई कति समझदार बनाउनुहुन्छ, त्यसैले बाबाको मतमा चल्नु छ नि। कुनै पनि संशय आदि भयो भने सोध्नु छ। बाबाले दिनुभएको श्रीमतमा कुनै पनि संशय छ, अलमलको कुरा छ भने अवश्य त्यसमा निमित्तलाई सोध्नु पनि छ। अब बाबा भन्नुहुन्छ, प्यारा बच्चाहरू देही अभिमानी बन, आफूलाई आत्मा सम्झेर बाबालाई याद गर। तिमी मेरा प्रिय बच्चा हौ नि, आधा कल्पका तिमी प्रियतमा हौ। एकको नाम नै धेरै राखिदिएका छन्। भगवान एकको नाम नै भक्तिमा अनेक राखिदिएको छ। कति नाम, कति मन्दिर बनाउँछन्। म हुँ त एक, मेरो नाम हो शिव। म 5000 वर्ष पहिला भारतखण्डमा नै आएको थिएँ, बच्चाहरूलाई आफ्नो बनाएको थिएँ, अहिले पनि आफ्नो बनाइरहेको छु। ब्रह्माको बच्चा हुनाको कारणले तिमी नाति नातिना भयो। ब्रह्मालाई जसरी हामी बाबा भन्छौँ भने ब्रह्मा बाबाको पनि पिता परमपिता परमात्मा शिव, त्यो अनुसार शिव बाबासँग हाम्रो नाता अर्को नाता नाति नातिनाको पनि हुन जान्छ। बाबा भन्नुहुन्छ, यहाँ वर्षा मिल्छ नै आत्मालाई, त्यसमा भाइ बहिनीको सवाल उठ्दैन। जब शरीर हुन्छ तब नै भाइ बहिनी भन्ने सवाल आउँछ, तर जब आत्मिक दृष्टिकोण परमात्माले हामीमाथि राख्नुहुन्छ भने यहाँ कुनै भाइ बहिनीको सवाल उठ्दैन। आत्माले नै पढ्छ, वर्षा लिन्छ, सबैको हक छ। तिमी बच्चाहरूले यस पुरानो दुनियाँमा जे जति देख्छौ त्यो सबै विनाश हुनु छ।
महाभारत लडाईँ पनि अवश्य लाग्छ। बेहदका बाबाले बेहदको वर्षा दिइरहनु भएको छ, बेहदको ज्ञान सुनाइरहनु भएको छ। त्यसैले त्याग पनि बेहदको चाहिन्छ। बेहदको बाबाले जसरी हामीलाई बेहदको ज्ञान आदि मध्य अन्त्यको ज्ञान दिँदै हुनुहुन्छ, बेहद नयाँ दुनियाँमा लैजानको लागि, आफ्नो घर फर्काउनको लागि भने यही समयमा त्याग पनि बेहदको चाहिन्छ। तिमीलाई थाहा छ, कल्प पहिला पनि बाबाले राजयोग सिकाउनु भएको थियो, राजस्व अश्वमेध यज्ञ रच्नु भएको थियो। फेरि राजाईको लागि सतयुगी नयाँ दुनियाँ अवश्य चाहिन्छ। पुरानो दुनियाँको विनाश पनि भएको थियो। 5000 वर्षको कुरा हो नि। यही लडाईँ लागेको थियो जसले गेट खुलेको थियो। यही अन्त्य समयको अब जुन हुन गइरहेको महाभारत लडाईँबाट नै कल्प अगाडि पनि यसरी नै स्वर्गको गेट खुलेको थियो। बोर्डमा लेखिदेऊ स्वर्गको द्वार कसरी खुलेको थियो, आएर बुझ्नुहोस्। तिमीले सम्झाउन सक्दैनौ भने अरूलाई बोलाउन सक्छौ। फेरि बिस्तारै बिस्तारै वृद्धि हुँदै जान्छ। तिमी प्रजापिता ब्रह्माका कति धेरै ब्राह्मण ब्राह्मणी बच्चाहरू छौ। वर्षा मिल्छ शिव बाबाबाट, उहाँ नै सबैका पिता हुनुहुन्छ। यो त बुद्धिमा राम्रोसँग याद रहनु छ, हामी ब्राह्मण नै देवता बन्छौँ। यो बेहदको ज्ञानबाट हामीले बुझ्नु छ कि हामी नै अहिले ब्राह्मण बनेको छौँ शूद्रबाट भने अब हामी नै फेरि ब्राह्मणबाट देवता बन्छौँ। हामी नै देवता थियौँ, फेरि चक्र लगायौँ। अहिले हामी ब्राह्मण बनेका छौँ, फेरि विष्णुपुरीमा जान्छौँ। ज्ञान धेरै सहज छ, तर करोडौँमा कोही निस्कन्छन्। प्रदर्शनीमा कति धेरै आउँछन्, मुस्किलले कोही निस्कन्छन्। कसैले त केवल महिमा मात्र गर्छन्, धेरै राम्रो छ, हामी आउँछौँ। कसैले बिरलै 7 दिनको कोर्स गर्छन्, गीताको पाठ पनि 7 दिनको राख्छन्। 7 दिन तिमीलाई पनि भट्टीमा पर्नु छ। आफूलाई आत्मा सम्झेर बाबालाई याद गर्नाले सारा किचडा निस्कन्छ। जब हामी सुरुवातको समयमा यस ज्ञानमा आउने क्रममा सुरु सुरुमा 7 दिनको कोर्स गर्छौँ भने त्यो समयमा जब आफूलाई आत्मिक स्थितिमा टिकाउँछौँ र बाबालाई याद गर्छौँ भने बिस्तारै पहिला जति पनि भएको शूद्रपणाको जुन किचडाहरू रहेको छ त्यो बिस्तारै निस्कँदै जान्छ। आधा कल्पको देह अभिमानको गन्दा बिमारी छ, त्यसलाई निकाल्नु छ, देही अभिमानी बन्नु छ। 7 दिनको कोर्स कुनै ठुलो कहाँ हो र? कसैलाई सेकेन्डमा पनि तीर लाग्न सक्छ, ढिलो आउने अगाडि जान सक्छन्। कोही कोही आत्माहरूलाई नयाँ नयाँमा नै थोरै मात्रै ज्ञान सुनेर पनि छिटो तीर लाग्छ, मनमा लाग्छ कि साँच्चीकै यो ज्ञान सत्य हो, यो ज्ञान दिनेवाला परमात्मा सत्य हुनुहुन्छ र यसरी ढिलो आएर पनि अगाडि जान सकिन्छ। भन्छन् हामीले रेस गरेर बाबाबाट वर्षा अवश्य लिन्छौँ। कोही त पुराना भन्दा पनि तीक्ष्ण हुन सक्छन्, किनकि राम्रा राम्रा पोइन्ट्सहरू तयारी माल मिल्छ। बाबा भन्नुहुन्छ कि कोही पुरानो भन्दा पुरानो बच्चाहरूभन्दा पनि नयाँ नयाँहरू तीक्ष्ण जान सक्छन्, किनकि अहिले जति पनि पुरानोहरूलाई जति गाह्रो लागेको थियो त्यतिखेरको समयमा ज्ञानको पोइन्टहरू धेरै थिएन, साधनहरू त्यति धेरै भने अहिलेको समयमा जुन राम्रो राम्रो पोइन्ट्सहरू, नयाँ नयाँ कुराहरू, साधनहरू निस्किएको छ त्यसअनुसार आफूलाई ज्ञानमा अगाडि बढाउन सक्छन्।
प्रदर्शनी आदिमा सम्झाउन कति सहज हुन्छ। स्वयंले सम्झाउन सक्दैनौ भने बहिनीहरूलाई बोलाऊ, सधैँ आएर कथा सुनाएर जानुहोस्। 5000 वर्ष पहिला यी लक्ष्मी नारायणको राज्य थियो जुन 1250 वर्ष चल्यो। कति सानो कथा छ। हामी नै देवता थियौं, फेरि हामी क्षत्रिय, वैश्य, शूद्र बन्यौं। हामी आत्मा ब्राह्मण बन्यौं। हमसोको अर्थ कति युक्तियुक्त सम्झाउनुहुन्छ। विराट रूप पनि छ, तर त्यसमा ब्राह्मण र शिव बाबालाई उडाइदिएका छन्। अर्थ केही पनि बुझ्दैनन्। अहिले तिमी बच्चाहरूलाई मेहनत गर्नु छ यादको, अरू कुनै संशयमा आउनु हुँदैन। विकर्माजीत बनेर उच्च पद पाउनु छ भने यो चिन्तन खत्तम गर्नु छ। यो किन हुन्छ, यसले यस्तो किन गर्छ, यी सबै कुरालाई छोडेर एउटै चिन्तनमा रहनु छ। मलाई तमो प्रधानबाट सतो प्रधान बन्नु छ। कहिले पनि कुनै कुरामा, व्यर्थ कुरामा चिन्तन गर्नु छैन। बाबा यही बताउनुहुन्छ, यो चिन्तनलाई खत्तम गर्नु छ कि किन यस्तो हुन्छ, उसले किन यस्तो गर्छ, यो सबै व्यर्थको चिन्तनहरू जति आउँछ त्यसले हाम्रो पुरुषार्थमा बाधा पुर्याउने गर्छ। त्यसैले बाबा बताउनुहुन्छ कि सदैव यही चिन्तनमा चल्नु छ, चिन्तन मनमा राख्नु छ कि मलाई तमो प्रधानबाट सत्व प्रधान बन्नु छ, यसैको मेहनत गर्नु छ। जति बाबालाई याद गर्छौ त्यति विकर्माजीत बनेर उच्च पद पाउँछौ। बाँकी फाल्तु कुरा सुनेर आफ्नो दिमाग खराब गर्नु छैन। सबै कुरामा एउटा मुख्य कुरा छ, उहाँलाई नभुल। बाबा बताउनुहुन्छ कि सबैभन्दा मुख्य कुरा यही याद राख्नु छ कि शिव बाबालाई हामीले कहिले पनि बिर्सिनु हुँदैन, सधैँ उहाँको याद रहनुपर्छ। कसैको साथमा समय खेर नफाल, तिम्रो समय धेरै बहुमूल्य छ। तुफानहरूसँग डराउनु छैन, धेरै कष्ट आउँछ, घाटा पर्नेछ, तर बाबाको याद कहिल्यै भुल्नु छैन। यादले नै पावन बन्नु छ, पुरुषार्थ गरेर उच्च पद पाउनु छ। यी बुढा बाबाले त यति उच्च पद पाउँछन् भने म किन बन्न सक्दिन? यो पनि पढाइ हो नि। तिमीलाई यसमा केही किताब आदि पनि लिनुपर्ने आवश्यकता छैन। कति सहज ज्ञान बाबाले हामीलाई दिनुहुन्छ, जो बुढोभन्दा बुढो ब्रह्मा बाबाले पनि धारण गरेर उच्चभन्दा उच्च पदको प्राप्तिको लागि त्यो पुरुषार्थ पूर्ण रूपमा गर्नुभयो र कर्मातीत अवस्थालाई प्राप्त गर्नुभयो भने त्यही लक्ष्य लिएर हामीले पनि अवश्य गर्नु छ। बुद्धिमा सारा कथा छ, कति सानो कहानी छ। सेकेन्डको कुरा हो, जीवन मुक्ति सेकेन्डमा मिल्छ। मूल कुरा हो बाबालाई याद गर्ने। बाबा जसले तिमीलाई विश्वको मालिक बनाउनुहुन्छ उहाँलाई तिमी भुल्छौ। भन्छन् सबै कहाँ राजा बन्छन् र? तिमीहरूले सबैको चिन्तन किन गर्छौ? बच्चाहरूले प्राय भन्ने गर्छन् जब पुरुषार्थमा थकित हुन्छन्, अर्थात् चल्दा चल्दै गर्दा गर्दै आफूबाट सही रूपमा पुरुषार्थ हुन नसक्दा अलबेलापनमा आएर भन्ने गरिन्छ कि सबै राजा त कहाँ बन्छन् र प्रजा पनि त बनिन्छ नि। तर बाबा बताउनुहुन्छ कि तिमीहरूले सबैको चिन्तन किन गर्छौ? स्कुलमा के यही चिन्ता गर्छन् कि सबैले छात्रवृत्ति कहाँ पाउँछन् र पढ्न थाल्छन् नि। हरेकको पुरुषार्थबाट थाहा हुन्छ यसले कुन पद पाउँछ। आफआफ्नो पुरुषार्थ हरेक बच्चाहरूले गरिरहेका छन् भने हरेकको पुरुषार्थबाट यो थाहा हुन्छ कि कसले कस्तो पुरुषार्थ गरेर कुन पद पाउँदैछ।
त बाबाले पनि त्यो बच्चाहरूको हरेक गतिविधिलाई बुझ्दै हुनुहुन्छ। अच्छा, मीठे मीठे सिकिलदे बच्चाहरूप्रति मात पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रूहानी बाबाको रूहानी बच्चाहरूलाई नमस्ते। रूहानी बच्चाहरूको रूहानी बाबालाई गुड मर्निङ, नमस्ते बाबा, नमस्ते। धारणाको लागि मुख्य सार 1 नम्बरमा, यो समय धेरै बहुमूल्य छ, यसलाई फाल्तु कुरामा गुमाउनु छैन। जतिसुकै तुफान आओस्, घाटा परोस्, तर बाबाको यादमा रहनु छ। धारणा 1 मा बाबा आज बताउनुहुन्छ कि यो समय जुन सङ्गम युगको समय छ, अति छोटो समय र अति मूल्यवान समय, जुन बहुमूल्य समय बाबा बताउनुहुन्छ, यसलाई कुनै पनि फाल्तु कुरामा गुमाउनु छैन। जतिसुकै तुफान आए तापनि, विघ्न आओस्, घाटा परोस्, तर बाबाको याद अवश्य गर्नु छ। धारणा 2 मा तमो प्रधानबाट सतो प्रधान बन्ने नै चिन्तन गर्नु छ, अरू कुनै चिन्तन नचलोस्। हम सो सोहमको सानो कथालाई धेरै युक्तिले बुझ्नु र बुझाउनु छ। धारणा 2 मा बाबा भन्नुहुन्छ कि तमो प्रधानबाट सतो प्रधान बन्ने चिन्तन नै सदैव मन बुद्धिमा बच्चाहरूको चल्नु छ, बाँकी अरू कुनै पनि चिन्तन मनमा नचलोस्। र यसरी हमसो सोहमको जुन रहस्य गीतामा मात्र शब्दमा लेखिएको छ शास्त्रहरूमा भने, जसको अर्थ बाबाले हामीलाई विस्तारमा बुझाउनु भएको छ र अर्थ बुझ्दाखेरि त्यो एक सानो कथा समान छ कि हामी नै आत्मा सबैभन्दा सुरुवातमा देवता थियौँ भने यसरी क्षत्रिय, वैश्य, शूद्र भएर फेरि पनि बाबाले अहिले हामीलाई ब्राह्मण बनाउनु भएको छ, फेरि भोलिको दिनमा देवता बनाउन। त्यो हामी नै थियौँ, हामी नै आत्मा, सो देवता, क्षत्रिय, वैश्य, शूद्र, सो ब्राह्मण हामी छौँ। यो सानो कथालाई धेरै युक्तिले आफू पनि स्वयं बुझ्नु छ र अरूलाई पनि बुझाउनु छ। बाबा वरदान आज दिनुहुन्छ, दातापनको भावनाद्वारा इच्छा मात्रम अविद्याको स्थितिको अनुभव गर्ने तृप्त आत्मा भव। दातापनको भावनाद्वारा इच्छा मात्रम अविद्याको स्थितिको अनुभव गर्ने तृप्त आत्मा भव। वरदानको विस्तारमा सदा एकै लक्ष्य होस्, हामी दाताको सन्तान बनेर सबै आत्माहरूलाई दिनु छ। दातापनको भावना राख्नाले सम्पन्न आत्मा हुनेछौ र जो सम्पन्न हुन्छ ऊ सदा तृप्त हुन्छ। म दिनेवाला दाताको बच्चा हुँ, दिनु नै लिनु हो। यही भावनाले सदा निर्विघ्न इच्छा मात्रम अविद्याको स्थितिको अनुभव गराउँछ। सदा एकै लक्ष्यतर्फ नै नजर रहोस्, त्यो लक्ष्य हो बिन्दु, र कुनै पनि कुराको विस्तारलाई देखेर पनि नहेर, सुनेर पनि नसुन। यसरी बाबाले हामीलाई आज वरदान दिँदै हुनुहुन्छ कि सदैव परमात्मा विधाताको सन्तान हामी दातापनको संस्कार आफूमा राख्नु छ। सदैव आफूलाई सम्पन्न स्थितिमा राख्छौँ भने कहिले पनि हामी आत्मा कसैसँग लिनु अर्थात् लिने भावना हामीमा जागृत हुँदैन। जब लिने भावना हुँदैन कसैमा भने नै हामी सदा तृप्त आत्मा हुन सक्छौँ। र सदैव दिने भावना राख्दै इच्छा मात्रम अविद्याको स्थितिको अनुभूति गर्दै हामी अगाडि बढ्छौँ भने, र बाबा विशेष भन्नुभयो सदैव यही लक्ष्य राख्नु छ कि हरेक कुरामा हामीले बिन्दु अर्थात् बिन्दी लगाउनु छ, बिन्दुलाई याद गर्नु छ, स्वयं आत्मा आफूलाई बिन्दु सम्झेर कुनै पनि कुराको विस्तारलाई देखेर पनि नहेर्ने, सुनेर पनि नसुन्ने यस्तो अभ्यास हामीले गर्नु छ। स्लोगनमा बाबा भन्नुहुन्छ, बुद्धि वा स्थिति यदि कमजोर छ भने त्यसको कारण हो व्यर्थ संकल्प।
बुद्धि वा स्थिति यदि कमजोर छ भने त्यसको कारण हो व्यर्थ संकल्प। यदि हाम्रो बुद्धि वा स्थिति आफूलाई कमजोर अनुभूति हुन्छ भने यसको कारण बाबा भन्नुहुन्छ पक्कै पनि कुनै न कुनै व्यर्थ संकल्प हामीमा अवश्य छ। त्यही व्यर्थतालाई हामीले निकालेर जब आफूमा समर्थ संकल्प बाबाले दिनुभएको श्रीमतको याद हामीलाई रहन्छ, बाबाको याद जब रहन जान्छ भने तब आपसे आप हाम्रो बुद्धि र स्थिति मजबुत हुन जान्छ। ओम शान्ति।